नमस्कार, मैले योभन्दा अगाडि यहाँहरूलाई बिहानको 8:30 बजेको समयमा घडीको घन्टा सुई र मिनेट सुइले बनाउने न्यून कोण कति डिग्रीको हुन्छ भनी सोधेको थिएँ। त्यसको समाधान विभिन्न तरिकाले दिन सकिन्छ। म ती तरिकाहरू सहित उत्तर यहाँ समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। पहिलो तरिकाबाट यो समस्याको समाधान गर्न खोज्दा एक एक नियम जान्न जरुरी छ र पूर्ण सर्किलमा 360 डिग्री हुन्छ भन्ने कुरा जानकारी लिन आवश्यक छ। र यसका लागि सबैभन्दा पहिले एउटा घडीको मिनेट सुइले पूर्ण सर्किल घुम्यो भने 360 डिग्री कोण बनाउँछ, अर्थात् 60 मिनेटमा 360 डिग्री कोण बनाउँछ भने 1 मिनेटमा 6 डिग्रीको कोण बनाउँछ। अब 8:30 बजेको समयमा जम्मा 12.5 मिनेटको समय हुन आउँछ। अब 12.5 मिनेट इन्टु 6 गर्दाखेरि 75 डिग्रीको कोण न्यून कोण हुन जान्छ। अब यसलाई कपीमा लेखेर हेरौँ है त। यो 60 मिनेट बराबर 360 डिग्री, 1 मिनेट बराबर 360 अपन 60 डिग्री बराबर 6 डिग्री। अब 8:30 बजेको समयमा 12.5 मिनेट हुन आउँछ। 12.5 भनेको अब 6 डिग्री इन्टु 12.5 गर्दाखेरि 75 डिग्री भयो। यसरी हामी एक एक नियम र सर्कलको सम्बन्धबाट यो समस्या समाधान गर्न सक्छौँ। यसै गरी हामीले अर्को डाइरेक्ट सूत्र प्रयोग गरेर पनि यो समस्या समाधान गर्न सक्छौँ। एङ्गल पत्ता लगाउने सूत्र, यस्तो अवस्थामा एङ्गल पत्ता लगाउने सूत्र 30h minus 11 का मुनि 2 m हुन्छ। अब 30 इन्टु 8 माइनस 11 मुनि 2 इन्टु 30 गर्दा हाम्रो 75 डिग्री हुन आउँछ। यसलाई पनि हेरौँ है त। एङ्गल ANGLE angle बराबर 30h minus 11 का मुनि 2 m अथवा 30 इन्टु 8 बजेको भन्नाले 8 माइनस 11 का मुनि 2 इन्टु 30 मिनेट, यो भनेको 8 3 24 240 माइनस यो भनेको 15 एका 15, 15 एका 15, 16 165 अनि यो भनेको 75 डिग्री। यसरी चाहिँ यहाँहरूले दुईवटा तरिका त हेरिसक्नुभयो। अब लजिकल तरिकाबाट पनि हेरौँ न त। अब हामी 8:30 बजेको घन्टा सुई र मिनेट सुइले कति डिग्रीको कोण बनाउँछ अथवा न्यून कोण कति डिग्रीको कोण बनाउँछ भन्ने कुरा प्रश्न थियो। 8:30 बजेको समयमा मिनेट सुई ठ्याक्कै 6 मा अड्किएको हुन्छ भने घन्टा सुई 8 र 9 को बीचमा रहेको हुन्छ। यस्तो अवस्थामा कोण गणना गर्दा घडीमा प्रत्येक दुई अङ्कको बीचमा 30 डिग्री कोण हुन्छ। अब कसरी हुन्छ भन्नुहोला। 360 भागा 12 गर्दा 30 डिग्री हुन आउँछ। अब 6 देखि 8 अङ्कसम्म दुई खण्ड हुन्छ र 8:30 बजेको समयमा 8 र 9 को बीचमा आधा खण्ड हुन आउँछ। हामीले एउटा लजिक लगाउँ, दुई अङ्कको बीचमा 30 डिग्री हुन्छ भने त्यहाँ 2.5 वटा खण्ड रहेको हुन्छ, पूर्ण खण्ड दुईवटा 30 प्लस 30 र आधा खण्ड एउटा 15, अर्थात् हामीले 30 प्लस 30 प्लस 15 गर्दा 75 डिग्री प्राप्त गर्न सक्छौँ। अब म अन्तमा तपाईहरूलाई सबैभन्दा छोटो फर्मुला प्रयोग गरेर कोण निकाल्ने तरिका सिकाउँदैछु। ल हेर्नुहोस्, थीटा बराबर 360 डिग्री अपन 60 इन्टु एम। यो एम भनेको घन्टा सुई र मिनेट सुई बीचको बनेको जम्मा मिनेट हो। त्यसकारण 360 अपन 60 इन्टु 8:30 बजेको समयमा जम्मा 12.5 मिनेट हुन्छ अथवा 12.5 मिनेट हुन्छ। अब यसलाई क्यालकुलेट गर्दा 75 डिग्री प्राप्त हुन्छ। यसरी छोटकरीमा पनि निकाल्न सकिन्छ। यो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। भिडियोलाई मन पराउनु भयो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र यस्तै आइडिया भए तपाईँहरूले पनि कमेन्ट बक्समा लेख्नुहोला। धन्यवाद, नमस्कार।